राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म सन्तोष पोखरेल। सुरुमा हेडलाइन्स न्युज। प्रतिनिधि सभाबाट मत विभाजन मार्फत आगामी आर्थिक वर्षको बजेट बहुमतले पारित। गठबन्धन भत्काउने एमालेको प्रयास असफल। ललिता निवासको जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका 4 जनालाई 7 दिन हिरासतमा राख्न अनुमति, सरकारी लिखतकृत्य मुद्दा चलाइने। सुशासनको पक्षमा सरकारले अभियान नै छेडेको प्रधानमन्त्री दाहालको भनाई, भ्रष्टाचार लगायतका विकृतिहरू विरुद्धको लडाईँ नरोकिने उद्घोष। ईश्वरका नाममा शपथ नलिने तत्कालीन प्रधानमन्त्री केपी ओलीले पशुपतिमा राखेको जलहरीका विषयमा सर्वत्र आलोचना, जलहरी प्रकरणमा अनुसन्धान जारी। निर्वाचन कार्यालय जिल्ला प्रशासनमा गाभ्ने प्रस्ताव बजेटबाट हटाइयो, सरकारद्वारा संसदलाई लिखित जानकारी। युक्रेनको रेस्टुरेन्टमा आक्रमण हुँदा 10 जनाको मृत्यु, 61 जना घाइते, सैन्य निशानामा मात्र प्रहार गरेको क्रेमलिनको दावी। र एसिसी पुरुष अन्डर 16 इस्टर्न जोनमा नेपालको विजयी सुरुवात, थाइल्यान्ड 225 रनले पराजित। अब न्युज विस्तारमा। सुरु गरौँ लामो रस्साकसीपछि बजेट पास भएको प्रसङ्गबाट। प्रतिनिधि सभामा बजेटमाथि पहिलो पटक मतदान भएको छ। बुधबार आर्थिक वर्ष 2080-81 को विनियोजन विधेयक पारित गर्न मतदान भएको हो। प्रतिनिधि सभाको बैठकमा मतदान हुँदा बहुमतसहित आगामी आर्थिक वर्षको बजेट पारित भएको हो। आगामी आर्थिक वर्षको बजेट पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा 147 मत परेको थियो भने विपक्षमा 108 मत परेको थियो। प्रतिनिधि सभामा उपस्थित 255 जना सदस्यहरू रहेका थिए। प्रस्तावको पक्षमा बहुमत भएकाले सो प्रस्ताव पारित गरिएको सभामुख देवराज घिमिरेले घोषणा गर्नुभएको थियो।
सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको संख्या 255 रहेको छ। मान्य सदस्यहरू, विनियोजन विधेयक 2080लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 147 मत, विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 108 मत र मत दिन्न भन्ने पक्षमा जम्मा 0 मत परेको छ। मान्य सदस्यहरू, विनियोजन विधेयक 2080लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा 147 मत परेको र उक्त संख्या प्रतिनिधि सभाको बहुमत भएकोले विनियोजन विधेयक 2080लाई पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
सो प्रस्तावको विपक्षमा एमाले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले मतदान गरेका थिए। यसअघि एमाले मत विभाजन गरेर बजेट पारित गर्न माग गरेको थियो। बहुमतले बजेट पारित भएसँगै सत्ता गठबन्धन एक ढिक्का देखिएको छ। गठबन्धन भत्काउने एमालेको दाउ असफल भएको छ। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा सरकारमाथिको विश्वास घटेको बताउनु भएको छ। प्रतिनिधि सभामा मतदान मार्फत बजेट पारित भए लगत्तै उहाँले सञ्चारकर्मीहरूमाझ सो प्रतिक्रिया व्यक्त गर्नुभएको हो। अध्यक्ष ओलीले संसदमा प्रधानमन्त्री माथिको विश्वास 99.99%बाट झरेर 53%मा पुगेको देखिएको बताउनुभयो। एमालेको माग अनुसार बजेट पारित गर्नका लागि प्रतिनिधि सभा बैठकमा मतदान भएको थियो।
गठबन्धनसँग बहुमत थियो, बजेट पारित हुनु स्वाभाविक हो। हामीले आफ्नो मत, आफ्नो स्ट्यान्ड देखायौँ। 99.99% बाट 53%मा झऱ्यो। प्रधानमन्त्रीमाथिको विश्वास भन्ने त्यहाँ देखियो। अरू त्यसमा केही भनिरहनु पर्दैन।
अध्यक्ष ओलीले सत्तारूढ दलहरूसँग बहुमत भएकाले बजेट पारित हुनुलाई आफूहरूले स्वाभाविकै रूपमा लिएको समेत बताउनुभयो। यसैबीच जिल्ला निर्वाचन कार्यालयहरू यथावत रहने भएका छन्। बजेट पारित गर्नुअघि बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जिल्ला निर्वाचन कार्यालयहरू यथावत रहने जानकारी गराउनु भएको हो। उहाँले आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यको अनुसूची 16 को खण्ड क को क्रम सङ्ख्या 10 मा रहेको प्रावधान हटाएर हाल कायम रहेको जिल्ला निर्वाचन कार्यालय सम्बन्धी व्यवस्थालाई नै यथावत राखिने बताउनु भएको हो। उहाँले जिल्लामा निर्वाचन कार्यालय रहँदा नै निर्वाचन आयोगको काम स्वतन्त्र हुने कुराको सुनिश्चित हुने समेत बताउनुभयो।
2080-81 को बजेट वक्तव्यको अनुसूची 16 खण्ड क को क्रम सङ्ख्या 10 मा रहेको व्यवस्थाका बारेमा सम्मानित सदनलाई स्पष्ट पारेको थिएँ। त्यो कुरा फेरि पनि म सुरुमा दोहोऱ्याउन चाहन्छु। हामी लोकतान्त्रिक मूल्य र मान्यता, पद्धति, विधिको साथ शासन, आवधिक निर्वाचन र निर्वाचन स्वतन्त्र र निष्पक्ष भयरहित ढङ्गबाट सम्पन्न हुनुपर्दछ।
अर्थमन्त्री महतले सो कुरा सरकारको तर्फबाट संसदलाई लिखित जानकारी पनि गराउनु भएको थियो। प्रधानमन्त्री पदको शपथ लिँदा ईश्वरको नाममा लिन अस्वीकार गर्ने एमालेका अध्यक्ष केपी ओलीले पशुपतिनाथको मन्दिरमा सुनको जलहरी लगाउने सरकारी कामको नेतृत्व गर्नु आफैमा विरोधाभासी कदम हो। झन सुनको जलहरी लगाउँदा 10 किलो ज्यादा सुनको हिसाब राफसाफ नभएको महालेखाको प्रतिवेदनले तत्कालीन ओली सरकारको जालझेल पुनः सतहमा ल्याएको छ। हेरौँ यो रिपोर्ट।
म केपी शर्मा ओली
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक,
प्रतिज्ञा गर्छु।
त्यो पर्दैन। म केपी शर्मा ओली
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक,
प्रतिज्ञा गर्छु।
त्यो पर्दैन।
त्यो दृश्य लोकले देखेको एउटा सत्य। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष ईश्वरका नाममा शपथ खान मन नलागेको देश दृश्य हो। प्रधानमन्त्रीका रूपमा शपथ खाइरहँदा ईश्वरका नाममा शपथ लिन इन्कार गर्ने एमाले अध्यक्ष केपी ओली नै हुनुहुन्थ्यो।
म केपी शर्मा ओली
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक,
प्रतिज्ञा गर्छु।
त्यो पर्दैन।
आफूलाई नेपाली कम्युनिस्ट आन्दोलनको मुख्य मसिहा ठान्ने देशकै सबैभन्दा ठूलो वामपन्थी दल नेकपा एमाले र तिनका नेता कार्यकर्ताले ईश्वर नमान्नु उनीहरूको सनातनी वाम राजनीतिक धर्म होला। अझ धर्मलाई अफिमको संज्ञा दिने साम्यवादी दर्शनका नेपाली हिमायती नेकपा एमालेका सर्वे सर्वा अध्यक्ष केपी ओलीले ईश्वरको नाममा शपथ लिन्न भन्नु त स्वाभाविक थियो होला। एमालेको आँखाबाट हेर्दा ईश्वर नमान्न र ईश्वरका नाममा शपथ नलिन पाइयो, एमाले र तिनका अध्यक्षलाई त्यो छुट नै भयो। तर अब उठ्छ यक्ष प्रश्न, ईश्वर नमान्ने अनि ईश्वरका नाममा शपथ नलिने एमाले अध्यक्ष ओलीको सरकारले पशुपतिनाथ मन्दिरमा सुनको जलहरी किन लगाउनु परेको थियो त? यसको औचित्य र आवश्यकता के थियो? एमाले वा ओलीले धर्मलाई व्यापार र लाभको औजार बनाएको होइन भने त्यो पशुपतिनाथ भक्तिको औचित्य के हो त? एकछिन मानौ कुनै अमुक दलका नेताले पूर्वाग्रह नै राखेर पशुपतिनाथको जलहरी काण्डमा एमालेलाई बदनाम गर्ने र ओलीको मान मर्दन गर्ने प्रपञ्च गरेछन् रे। उसो भए राज्यको मुख्य अडिट अङ्ग महालेखा परीक्षकको कार्यालयले चाहिँ पशुपतिनाथको जलहरी काण्डमा हिसाब राफसाफ नगरिदिएको होला त? महालेखा परीक्षकको वार्षिक प्रतिवेदनका जगमा माननीयहरूले उठाएका प्रश्नको जवाफमा एमाले मुडेबल प्रयोग गरेर प्रतिवाद गर्ने कि कारण प्रमाणसहित नियमसङ्गत समाधान खोज्ने? यो एमाले सामु पशुपतिनाथको जलहरी काण्डले उठाएको अर्को यक्ष प्रश्न हो। अर्को कुरा, जब जब वामपन्थीहरू सरकारमा हुन्छन् तब तब कुनै न कुनै कोणबाट धर्मलाई विवादमा पार्ने शासकीय भुलहरू हुँदै आएका छन्। पशुपतिनाथलाई जलहरी काण्डले विवादमा तान्नु पनि राजनीतिक दल र तिनका अगुवाहरूको सही कर्म होइन। धर्म मानिसको स्वैच्छिक छनौटको विषय हो, यसमा राजनीति मिसाउनु घातक छ। एमाले जस्तो जिम्मेवार मुख्य विपक्षी दलले त पशुपतिनाथलाई विवादमा तान्ने काममा जानेर वा नजानेर झन प्रश्रय दिनु हुँदैन। राजनीतिक ब्युरो, न्युज नेपाल टेलिभिजन, काठमाडौँ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले भ्रष्टाचार विरुद्धको लडाईँ अझै नरोकिने उद्घोष गर्नुभएको छ। नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण, मिटर ब्याजी प्रकरणमा सरकारले एकपछि अर्को सफलता हात पारिरहेको उल्लेख गर्दै उहाँले वर्षौंदेखि डङ्गुरको रूपमा रहेको भ्रष्टाचार लगायतका विकृति विरुद्धको लडाईँ नरोकिने बताउनु भएको हो। बुधबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, उपराष्ट्रपति कार्यालय र राष्ट्रिय योजना आयोगको सचिवालयको विनियोजन शीर्षकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री दाहालले नक्कले भुटानी शरणार्थी प्रकरणमा सफलता हात पारेसँगै उच्च पदस्थहरू र देशका एउटा वर्ग कानुनभन्दा माथि छ भन्ने निराशावादी मान्यता गलत प्रमाणित हुँदै गएको दावी समेत गर्नुभयो। उहाँले आफूले सरकार सञ्चालन गरे यता सबैभन्दा ठूलो उपलब्धि जनतामा राज्य र व्यवस्थाप्रति भरोसा जगाउनु रहेको जिकिर समेत गर्नुभयो।
तीहरू कानुनभन्दा माथि छन् भन्ने आम मनोविज्ञान बनिरहेको थियो। त्यसले जनतामा ठूलो आक्रोश जन्माई पनि रहेको थियो। त्यो असन्तोषले लोकतन्त्रप्रति नै नकारात्मक धारणा बनिरहेको थियो र नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले गरेको इतिहासकै ठूलो अनुसन्धान र कारबाहीपछि जनतामा विश्वास जाग्न सुरु भएको छ। नक्कली भुटानी शरणार्थी काण्डको सफल अनुसन्धानबाट सरकारले कानुनको सर्वोच्चता मात्र प्रमाणित गरेको छैन, लोकतन्त्रको सर्वोच्चता पनि स्थापित भएको छ।
प्रधानमन्त्री दाहालले मुलुकमा सुशासनका लागि अभियान नै सुरु गरेको उल्लेख गर्दै त्यसमा सदन र आम नेपाली जनताले सरकारलाई अझ धेरै साथ दिनुपर्ने आवश्यकता पनि औँल्याउनुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। प्रतिनिधि सभाबाट मत विभाजन मार्फत आगामी आर्थिक वर्षको बजेट बहुमतले पारित, गठबन्धन भत्काउने एमालेको प्रयास असफल। ललिता निवासको जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका 4 जनालाई 7 दिन हिरासतमा राख्न अनुमति, सरकारी लिखत कृत्य मुद्दा चलाइने। सुशासनको पक्षमा सरकारले अभियान नै छेडेको प्रधानमन्त्री दाहालको भनाई, भ्रष्टाचार लगायतका विकृतिहरू विरुद्धको लडाईँ नरोकिने उद्घोष। ईश्वरका नाममा शपथ नलिने तत्कालीन प्रधानमन्त्री केपी ओलीले पशुपतिमा राखेको जलहरीका विषयमा सर्वत्र आलोचना, जलहरी प्रकरणमा अनुसन्धान जारी। निर्वाचन कार्यालय जिल्ला प्रशासनमा गाभ्ने प्रस्ताव बजेटबाट हटाइयो, सरकारद्वारा संसदलाई लिखित जानकारी। युक्रेनको रेस्टुरेन्टमा आक्रमण हुँदा 10 जनाको मृत्यु, 61 जना घाइते, सैन्य निशानामा मात्र प्रहार गरेको क्रेमलिनको दावी। र एसिसी पुरुष अन्डर 16 इस्टर्न जोनमा नेपालको विजयी सुरुवात, थाइल्यान्ड 225 रनले पराजित।
पछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। प्रतिनिधि सभा सदस्य भानुभक्त जोशीले शिक्षकहरूको उचित व्यवस्थापन गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै प्रतिनिधि सभा सदस्य जोशीले 2049 सालदेखि अहिलेसम्म काम गरिरहेका माध्यमिक तहका शिक्षकहरूको बारेमा सरकारले केही पनि व्यवस्था नगरेको भन्दै आक्रोश व्यक्त गर्नुभयो।
72 सालको संविधानले उच्च माध्यमिक शिक्षालाई मावि तहमा समायोजन गर्ने काम गर्यो, तर 49 सालदेखि अहिलेसम्म काम गरिरहेका शिक्षकहरूको बारेमा सरकारले केही पनि व्यवस्था नगरेको हुनाले आज देशभरिका पहिलेका 10+2 का शिक्षकहरू आन्दोलनमा छन्। म अनुरोध गर्न चाहन्छु, उनीहरू शिक्षकहरूलाई आन्दोलन गर्ने अवस्था भन्दा पनि सङ्घीय शिक्षा ऐनमा उनीहरूको बारेमा के व्यवस्था गरिएको छ, उनलाई आन्दोलन गर्नुपर्ने व्यवस्था भन्दा पनि शिक्षकहरूलाई उचित व्यवस्थापनको लागि ध्यान दिनका लागि म शिक्षा मन्त्रालयसँग अनुरोध गर्न चाहन्छु।
त्यस्तै प्रतिनिधि सभा सदस्य महेश कुमार बर्तौलाले देशका विभिन्न स्थानीय तहका स्वास्थ्यकर्मीहरूले महिनौदेखि तलब पाउन नसकेको भन्दै उनीहरूलाई तलबको सुनिश्चितता गर्न माग गर्नुभयो।
मान्य सभामुख महोदय मार्फत तत्काल ती करिब 2000 भन्दा बढी कर्मचारीहरू 313 पालिकामा स्वास्थ्य कर्मीहरू विभिन्न पदका छन्, जसले 3 देखि 13 महिनादेखि तलब पाएको अवस्था छैन। अविलम्ब ती स्वास्थ्य कर्मीहरूले तलब पाउने अवस्थाको सुनिश्चितता गरियोस्।
त्यस्तै प्रतिनिधि सभा सदस्य माधव सापकोटाले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक संसदको यही अधिवेशनबाट पारित गर्नुपर्ने बताउनुभयो। त्यस्तै सङ्घीय निजामती कर्मचारी सेवा ऐन, सङ्घीय शिक्षा ऐन, सङ्घीय प्रहरी समायोजन ऐन जस्ता महत्त्वपूर्ण ऐनहरूलाई पनि यसै अधिवेशनमा पारित गर्न उहाँले सरकारको ध्यानाकर्षण गराउनुभयो।
निजामती कर्मचारी सेवा ऐन, सङ्घीय शिक्षा ऐन, सङ्घीय प्रहरी समायोजन ऐन जस्ता महत्त्वपूर्ण ऐनहरूलाई समेत हामी अर्को अधिवेशन नकुरिकन सम्बन्धित पक्ष, मन्त्रालय र सरकारले सदनमा टेबल गरोस्। जिम्मेवारपूर्वक ढङ्गबाट हामी छलफल गर्न तयार छौँ र यथाशक्य चाँडो यी विषयहरू टुङ्गोमा पुर्याएर सङ्घीयताप्रतिको विश्वास आर्जन गरौँ। धन्यवाद। लाल सलाम।
त्यस्तै प्रतिनिधि सभा सदस्य मेनका कुमारी पोखरेलले किसानहरूले मल पाउन नसकेको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। बालुवाटार स्थित ललिता निवासको 113 रोपनी सरकारी जग्गालाई व्यक्तिको कायम गर्ने क्रममा भएको कृत्यमा हदम्याद नलाग्ने नेपाल प्रहरीले दावी गरेको छ। बुधबार नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पत्रकार सम्मेलन गरी नयाँ मुलुकी ऐन जारी हुनु अघिकै अवस्थाको कानुनका आधारमा मुद्दा दायर हुने बताएको हो। पुरानो कानुन अनुसार मुद्दा चलाउँदा हदम्याद नलाग्ने प्रावधान रहेको प्रहरीको भनाइ छ। सीआईबी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी किरण बज्राचार्यले मुलुकी ऐन 2020 अनुसार सरकारी लिखित कृत्यमा हदम्यादको व्यवस्था नभएकाले ललिता निवास प्रकरणमा हदम्याद लागू नहुने बताउनुभयो। उहाँले यो प्रकरण नयाँ मुलुकी ऐन आउनुभन्दा अघिको भएकाले अहिलेको कानुन आकर्षित नहुने बताउँदै मुद्दा दर्ता नहुने भन्ने प्रश्न नै नआउने समेत उल्लेख गर्नुभयो। उहाँले यस प्रकरणमा केही चलखेल हुन सक्ने भएकाले प्रहरीसँग जवाफ दिनका लागि यथेष्ट प्रमाण रहेको समेत बताउनुभयो।
78 साल 9/22मा जिल्ला सरकारी वकिल कार्यालयबाट जुन निर्देशन प्राप्त भइसके पश्चात यो लामो समयको अनुसन्धान प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरोले गरेको छ। यसमा ठुलो मेहनत छ र प्रमाणहरू जुन हिसाबले सङ्कलन गरे अघि भर्खरै हाम्रो अहिले एसएस साहबले जुन प्रस्तुति गर्नुभयो, उहाँले दिनुभएको जुन बुँदाहरू छ, तथ्यहरू छ र बुझिएका व्यक्तिहरूलाई त्यति तत्कालमा बुझिएका व्यक्तिहरूको बयानहरू इत्यादिलाई गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो मुद्दा दर्ता नगर्ने प्रश्न नै आउँदा मुद्दा दर्ता हुन्छ, अगाडि बढ्छ। र यसमा हदम्यादको सन्दर्भमा अघि भर्खरै पनि यसको जुन कुन हामीले कुन ऐनलाई टेकेर जाँदैछौँ भन्ने कुरा स्पष्ट भइसकेको हुँदाखेरि यसमा दुविधा गर्नुपर्ने कुनै प्रश्न छैन। र चलखेलको हकमा सानोभन्दा सानो मुद्दामा चलखेल गर्ने पक्षहरू रहन्छ नै।
पत्रकार सम्मेलनमा सीआईबीका एसएसपी दिनेश आचार्यले 2047 पछि चरण चरणमा ललिता निवासको 143 रोपनी जग्गा हिनामिना भएको दावी गर्नुभयो। उहाँले राणालाई फिर्ता गरेको नाममा नक्कली मोही खडा गरेर गुठी खडा गरेर जग्गा हिनामिना गरेको बताउनुभयो।
उहाँले ललिता निवास जग्गा प्रकरणमा मिनबहादुर गुरुङ, तत्कालीन मालपोत अधिकृत धर्मप्रसाद गौतम, मालपोत कर्मचारी गोपाल कार्की र भक्तपुर मालपोतका तत्कालीन हाकिम सुधीर शाह पक्राउ परेको भन्दै अनुसन्धान जारी रहेको बताउनुभयो।
क्रिएट गरेका छन्। ती मोहीहरूको नामबाट तिनीहरूलाई केही पैसा दिएर फेरि तत्काल यो जग्गामा विशेष चलखेल गर्ने व्यक्तिहरूले चाहिँ त्यो नाममा पुनः आफ्नो नाममा चाहिँ तत्काल नाम सरी गरेको अवस्था देखिन्छ। यो दोस्रो अवस्था भयो। त्यसपछि पनि त्यो जग्गाभन्दा बाहिर केही जग्गाहरू अझै बाँकी रहन्छन्। यो मोही बनाउने बेला चाहिँ यो सट्टा भर्नाको नाममा गएको छ, विभिन्न मोही क्रिएट गरेर उनीहरूको जग्गा त्यो विशेष व्यक्तिको निवासभित्र पर्यो भनेर त्यसको विस्तार गर्ने क्रममा को नाममा चाहिँ त्यो 25 रोपनी समथिङभन्दा बढी जग्गा गएको छ।
यो प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट दायर मुद्दा भने विचाराधीन छ। यसैबीच ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेकालाई जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। बुधबार जग्गा प्रकरणमा पक्राउ परेकालाई म्याद थपका लागि जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ लगिएको थियो। व्यवसायी मिनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह लगायतलाई प्रहरीले हिरासतमा राखेर अनुसन्धान गर्न म्याद थप गरिएको हो। सरकारी लिखित कृत्यको विषय भएकाले कानुनी प्रक्रिया अरू मुद्दा सरह नै चल्ने सरकारी वकिल कार्यालय काठमाडौँका सहन्यायाधिवक्ता अच्युत मणि नेउपानेले बताउनुभयो।
प्रहरीले अनुसन्धान गर्ने, सरकारी वकिलले अभियोजन गर्ने नगर्ने निर्णय गर्ने। अब अनुसन्धानको क्रममा आवश्यक कसुरदार वा शङ्कित देखिएमा हिरासतमा राख्ने वा हिरासत बाहिर राखेर अनुसन्धान गर्ने, यिनै प्रक्रिया त हुन्। योभन्दा बाहेक पक्राउ अनुमति त पहिले प्रहरीले सुरुमै लिइसकेका हो, त्यो अनुसार प्रहरीले अनुसन्धान थप गर्छ।
अब तपाईँहरूले चाहिँ कति दिन लाग्नुहुन्छ यो मुद्दा अदालतमा लानु?
होइन, त्यो त अब भर्खर अनुसन्धानको कुरो भर्खरै अगाडि बढाएको छ होइन, हुन त पहिले पनि भएको हो। अब समय त केही समय लाग्ला, अब कसरी जान्छ भन्ने कुरो भर्खर सुरुवात भएकोले।
अनुसन्धानको सिलसिलामा भाटभटेनी डिपार्टमेन्टल स्टोरका सञ्चालक मिनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, मालपोत कार्यालयका तत्कालीन कर्मचारी गोपाल कार्की र धर्मप्रसाद गौतम सीआईबीको हिरासतमा छन्। यसैबीच नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले ललिता निवास प्रकरणमा मुछिएका पूर्व प्रधानमन्त्रीहरूलाई संसदले स्पष्टीकरण लिनुपर्ने माग गर्नुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर बोल्दै उहाँले सो माग गर्नुभएको हो। त्यसैगरी उहाँले सो प्रकरणमा मुछिएका मन्त्रीहरू र अन्य कर्मचारीहरूलाई पनि संसदको सार्वजनिक लेखा समितिले स्पष्टीकरण लिन उपयुक्त हुने बताउनुभयो।
बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा 143 रोपनी 6 आना अर्थात् 13 अर्ब 76 करोड रुपियाँ बराबरको हिनामिनामा केही पूर्व अधिकारीहरू पक्राउ परेका छन्। 2078 पुस 6 गते जग्गा हिनामिनाका आरोपी 220 जना विरुद्ध जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी जारी भएकोमा सरकारी वकिल कार्यालयले 4 दिनपछि अनुसन्धान नतुङ्गिएको भनी फिर्ता पठाइएको थियो। गिरोहले 49 सालदेखि 66 67 सालसम्ममा सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गरी गराई बेचबिखन गरेको।
त्यस्तै सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका सांसद एवं पूर्व अर्थराज्य मन्त्री उदय शमशेर राणाले तत्कालीन माओवादी लडाकु शिविरमा भएको भ्रष्टाचारको पनि तत्काल छानबिन गर्न सरकारसँग माग गर्नुभएको छ। सांसद राणाले माओवादी लडाकु शिविरमा पनि भ्रष्टाचार सम्बन्धी समस्याहरू रहेकाले त्यसको पनि छानबिन प्रक्रियालाई तत्काल अघि बढाउन प्रधानमन्त्री पुष्पकमल दाहाल र गृहमन्त्री नारायण काजी श्रेष्ठसँग माग गर्नुभएको हो। प्रधानमन्त्री दाहाल र गृहमन्त्री श्रेष्ठका आफ्नै मान्छेहरू पनि भ्रष्टाचारमा संलग्न भएको कुरा बाहिर आएको जिकिर गर्दै उहाँले त्यसलाई पनि छायामा पार्न सरकारले दिन नहुने बताउनुभयो। सांसद राणाले ललिता निवास प्रकरणको छानबिनको कामलाई सरकारले पुनः अघि बढाएकोमा स्वागत गर्दै त्यस्ता खालका अरू भ्रष्टाचारका मुद्दालाई पनि सरकारले अघि बढाउनु पर्ने बताउनुभयो।
अरू कुरा उठाएको छौँ। त्यो लडाकुको विषयमा पनि समस्याहरू अहिले देखेको छौँ र त्यो फाइल पनि खोल्न म प्रधानमन्त्री र गृहमन्त्रीलाई आग्रह पनि गर्न चाहन्छु। ललिता निवासको फाइल खोलेको छ, त्यो ठिकै छ, त्यो कारवाही हुनुपर्छ। मैले भनिहालेँ, भ्रष्टाचारको निम्ति हाम्रो पार्टीभित्र र मेरो धारणा भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ, जिरो करप्सनमा जिरो टलरेन्स हुनुपर्छ भन्ने कुरोमा क्लियर छ। र अहिले ललिता निवासको मलाई आजको 46 जनाको विषयमा चाहिँ मलाई थाहा छैन।
ललिता निवास प्रकरणमा सीआईबीले अनुसन्धानलाई निरन्तरता दिएको छ। भनिन्छ विपद बाजा बजाएर आउँदैन, तर यसबाट बच्न पूर्व तयारी गर्न सकिन्छ। सङ्कट परिसकेपछि हेलिकप्टर चढेर अवलोकनमा जाँदा गरिने खर्च पूर्व तयारीमा लगाउने हो भने पनि विपत्तिबाट जनताको जीवधन जोगाउन सकिन्छ। हेरौँ यो रिपोर्ट।
देशभर प्राकृतिक विपदका घटना बढ्दो छ, तर प्रकोप व्यवस्थापनमा ठोस कदम भने न केन्द्र सरकारले, न त प्रदेश, न त स्थानीय तहले चाल्न सकेका छन्। नेपालमा वर्षायाम सुरु भएसँगै देशका विभिन्न भागमा बाढी र पहिरोको उच्च जोखिम रहने गर्दछ। हरेक वर्ष बाढी पहिरोबाट अर्बौंको क्षति हुने गर्दछ। गृह मन्त्रालयको पछिल्लो तथ्याङ्कलाई हेर्ने हो भने 8 वर्षमा मात्रै झण्डै 8,000को हाराहारीमा प्राकृतिक विपदबाट मानवीय क्षति भएको पाइन्छ।
जुन बाढी र पहिरो जन्ने घटनाबाट जुन विपत्ति नआओस् भन्नका लागि र नदी छेउछाउकामा बसोबास गर्ने बस्तीहरूमा पानी आएको वर्षा, भारी वर्षा भएको बखत त्यो क्षेत्रमा एकदम सतर्कता अपनाउन हामी आम जनसमुदायलाई अपिल पनि गरेका छौँ।
उसो त अत्यन्तै चलायमान एवं कमजोर भूबनोट भएको नेपाल विश्वमा भूकम्पीय र बाढी पहिरोको हिसाबले पनि अति जोखिम मुलुकको सूचीमा पर्छ। अहिलेकै आँकडालाई आधार मान्ने हो भने पनि नेपाल जोखिमका दृष्टिले 11औं स्थानमा पर्छ। प्राकृतिक विपत्तिबाट पूर्ण रूपमा जोगिन र पूर्ण रूपमा नियन्त्रण सम्भव नभए पनि समस्या न्यूनीकरण गर्न भने सकिन्छ।
कास्कीमा यो वर्ष पनि हामी मनसुन विपद पूर्व तयारी योजनाका साथ एकदम काम गरिरहेका छौँ र हामी अस्ति भर्खर एक हप्ता अगाडि विभिन्न सरकारवाला निकायको समन्वय र सहकार्यमा सुरक्षा निकायको विभिन्न 10वटा क्लस्टरकैलाई आवश्यक हुने गरी त्यसको तयारी हालत हुने गरी सम्पूर्ण सामग्री विपद सकभर नआओस्, आइपरेका बखत हामी त्यसको प्रतिकार्य गर्न र विपद उद्धार गर्न, खोज गर्न र राहत वितरण गर्नको लागि सुरक्षा सबै संयन्त्र र सरकारवाला सबै निकायहरू तयारी अवस्थामा छौँ।
प्राकृतिक विपदका घटनामा भूकम्प, बाढी, पहिरो, हावाहुरी, चट्याङ, शीतलहरबाट उत्पन्न हुने घटना प्रमुख छन्। यस्ता विपद व्यवस्थापनमा जिम्मेवार सरकारी निकाय, सर्वसाधारण नागरिकदेखि स्थानीय सरकार, विषय विज्ञ लगायत सबैबाट प्रयास हुन जरुरी छ। नेपाल प्राकृतिक र गैर प्राकृतिक विपदको उच्च जोखिममा रहेको छ। विपदपछिको खोजी, उद्धार, पुनर्मिलन र पुनर्निर्माणमा लाग्ने लगानीको तुलनामा विपद जोखिम न्यूनीकरणमा लाग्ने लगानी अवश्य पनि कम र प्रभावकारी हुन जान्छ। क्यामेरामा विनोद पहाडीका साथ Gayatri Kunwar, news Nepal television, Pokhara.
News नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। सरकारले बजेट मार्फत नेपाली गलैँचा उद्योगमा बढाएको मूल्य अभिवृद्धि कर फिर्ता गर्न नेपाल गलैँचा उत्पादक तथा निकासीकर्ता सङ्घले माग गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सङ्घले आर्थिक विधेयक मार्फत सरकारले गलैँचा उद्योगमा लगाएको कर खारेज गरी पुरानै व्यवस्था कायम गर्न माग गरेको हो। सरकारले मूल्य अभिवृद्धि कर ऐन 2052 ले गरेको व्यवस्थामा परिवर्तन गरी मूल्य अभिवृद्धि कर बढाउनु नेपाली गलैँचा उद्योगमाथिको प्रहार भएको बताएको छ। सङ्घले गलैँचा उद्योग लगायतमा कर तत्काल पुरानै व्यवस्था कायम नभए सडक आन्दोलनमा जाने चेतावनी नै दिएको छ। सङ्घका महासचिव बलराम गुरुङले नेपाली गलैँचा उद्योग लघु, घरेलु तथा साना उद्योग भएको भन्दै गलैँचा उद्योगको उत्पादन स्रोतलाई करको दायरामा ल्याउन अव्यवहारिक रहेको बताउनुभयो।
घरेलु तथा साना उद्योग हो। नेपालभर साना साना इकाइमा छरिएर रहेको नेपाली गलैँचा उद्योगको उत्पादन स्रोतलाई मूल्य अभिवृद्धिको दायरामा ल्याउन व्यावहारिक देखिँदैन। साना साना इकाइमा सञ्चालित उद्योगहरू मूल्य अभिवृद्धि करमा सहभागी हुने भन्दा पलायन हुने सम्भावना बढी देखिन्छ। 50 लाख भन्दा कम कारोबार हुने उद्योगहरू दर्ता हुन अनिवार्य नरहेको र घरेलु तथा साना उद्योग मूल्य मूल्य अभिवृद्धि करमा जान नपर्ने व्यवस्था पनि छर्लङ्ग छ, तर ती साना उद्योगहरूले मूल्य अभिवृद्धि करमा दर्ता नभए पनि आफ्नो उद्योगको निमित्त कच्चा पदार्थ खरिद गर्नु पर्दा मूल्य अभिवृद्धि कर तिर्नुपर्ने देखिन्छ।
संघका अध्यक्ष तेन्जिङ शेर्पाले विगतमा गलैँचाको उद्योग र कच्चा पदार्थ आयातमा कर नभएको बताउनुभयो। उहाँले गलैँचा उत्पादन गर्न महँगो भएकाले व्यवसायीहरूले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न नसकिएको अवस्थामा सरकारले थप करको भार लगाउँदा समस्या हुने उल्लेख गर्नुभयो।
बन्ने थियो होइन, त्यसले गर्दा उनमा चाहिँ हामीलाई भ्याट पनि थिएन अनि ड्युटी पनि फ्री थियो, इम्पोर्ट ड्युटी पनि फ्री थियो। र पछिल्लो समय गलैँचाको डेभलप हुँदै जाँदाखेरि चाहिँ विभिन्न वस्तुहरूको प्रयोग हुँदै गयो होइन, जस्तो रूप चाहिँ जस्तै सिल्क भयो, रेसाधन्य वस्तुहरू भयो, त्यस्तै हाम्रो आफ्नो स्वदेशी उत्पादन अल्लो, हेम होइन का चाहिँ धागोहरू पनि अहिले प्रचलित छन् होइन। त्यसले गर्दाखेरि त्यो सिल्कहरू र अरू जुन आयातित वस्तुहरूमा चाहिँ भ्याट र कस्टम ड्युटी लगाउन थाल्यो र हाम्रो माग के थियो भने।
नेपाली गलैँचा निर्यातको विगत 4 वर्षको तथ्याङ्क अध्ययन गर्दा कोभिड अघि 7 अर्ब 29 करोड 82 लाख 68 हजार 215 रहेको छ। नेपालको अग्रणी भुक्तानी नेटवर्क फोनपे र नेपालको पहिलो सरकारी स्वामित्वको डिजिटल पेमेन्ट वालेट नमस्ते पे बीच फोनपे क्युआर भुक्तानी नेटवर्कमा आबद्ध हुन सम्झौता हस्ताक्षर भएको छ। बुधबार ललितपुरमा आयोजित एक कार्यक्रमका बीच फोनपेका प्रमुख कार्यकारी अधिकृत दिवस कुमार सापकोटा र नमस्ते पेका प्रमुख कार्यकारी अधिकृत प्रवीण राज पोखरेल बीच हस्ताक्षर भएको हो। सो सम्झौतासँगै सबै नमस्ते पे प्रयोगकर्ताहरूले नेपालका 12 लाखभन्दा बढी फोनपे मर्चेन्टहरूमा फोनपे नेटवर्क मार्फत छिटो, सुरक्षित र सजिलो रूपमा क्युआर भुक्तानी गर्न सक्ने कम्पनीका चिफ अपरेटिङ अफिसर पारस कुँवरले जानकारी दिनुभयो।
नमस्ते पे भनेको चाहिँ एउटा ई वालेट हो। सो ई वालेटमा भएका ग्राहकहरूले चाहिँ फोन पेको नेटवर्कमा ट्रान्जेक्सनहरू गर्न सक्नुहुन्छ। फर इक्जाम्पल चाहिँ जस्तै चाहिँ हाम्रो फोन पेमा भएको जति पनि क्युआर मर्चेन्टहरू हुनुहुन्छ त्यहाँ चाहिँ गएर नमस्ते पेका ग्राहकहरूले ट्रान्जेक्सनहरू गर्न सक्नुहुन्छ। फर इक्जाम्पल कुनै सामानहरू किन्नु पर्यो भने चाहिँ उहाँहरूले नमस्ते पे वालेट युज गरेर चाहिँ त्यहाँनिर पेमेन्टहरू गर्न सक्नुहुने भयो होइन। त्यस्तै त्यहाँबाट अरू कुनै सर्भिस जस्तो बिजुलीको पैसा तिर्नलाई होस् त टेलिफोनको टपअप गर्नलाई होस्, त्यस्तो सर्भिसेसहरू पनि फोन पेबाट लिन सक्नुहुने भयो नि त। पहिला हुँदा चाहिँ यस्तो अन्तराबद्ध नहुँदा के हुन्थ्यो भने नमस्ते पेको ग्राहकले नमस्ते पेमा भएका वालेटमा भएका सर्भिस मात्रै लिन सक्नुहुन्थ्यो। अब फोन पे आइसकेपछि चाहिँ सारा ब्याङ्किङ र अरू मार्केटमा भएको अरू जति पनि हाम्रो सुविधाहरू छ त्यो चाहिँ फोन पेले पहिले नै अन्तराबद्ध सञ्जाल बनाइसकेको भएर त्यो सञ्जालबाट चाहिँ उहाँहरू लाभान्वित हुन सक्नुहुने भयो।
प्रयोगकर्ताहरूलाई व्यापक र सुविधाजनक डिजिटल भुक्तानी अनुभव प्रदान गर्ने कम्पनीको उद्देश्यमा सो साझेदारीले अझ सहयोग पुर्याएको फोनपेले जनाएको छ। फोनपे नेपाल राष्ट्र बैङ्कद्वारा भुक्तानी प्रणाली सञ्चालकको रूपमा इजाजत प्राप्त गर्ने पहिलो मोबाइल भुक्तानी नेटवर्क हो र हाल पनि राष्ट्र बैङ्कद्वारा नियमन गरिँदै आएको छ। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। युक्रेनको पूर्वी सहर कार्माटोकमा एक रेस्टुरेन्टमा भएको आक्रमणमा रुसी संलग्नताबारे बोल्दै रुसी सेनाले युक्रेनमा सेनासँग सम्बन्धित लक्ष्यमा मात्र आक्रमण गरेको क्रेमलिनले बुधबार जनाएको छ। रेस्टुरेन्टमा भएको आक्रमणमा कम्तीमा 10 जनाको मृत्यु भएको थियो भने दर्जनौं व्यक्ति घाइते भएका थिए। सहरमा सैनिक, पत्रकार र सहायताकर्मीका लागि लोकप्रिय मानिने रिया पिज्जा रेस्टुरेन्ट ध्वस्त भएको एक दिनपछि यो टिप्पणी आएको हो। युक्रेन प्रहरीले रेस्टुरेन्ट पाहुनाको व्यस्तता रहेको समयमा आक्रमण भएका कारण 10 जनाको मृत्यु भएको र 61 जना घाइते भएको जनाएको छ। युक्रेनी आपतकालीन सेवाका अनुसार मृत्यु हुनेमा 3 जना बालबालिका समेत रहेका छन्। रुसी रक्षा मन्त्रालयले बुधबार यस सम्बन्धमा एक विज्ञप्ति जारी गर्दै युक्रेनको 56औं ब्रिगेडका वरिष्ठ कमान्ड स्टाफको अस्थायी तैनाथी बिन्दुमा आक्रमण गरेको जनाएको छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको, सहकर्मी दीक्षा राईको साथमा।
नेपालले थाइल्यान्डमाथि 225 रनको विजय हात पार्दै ACC under 16 East Zone Cup क्रिकेटको सेमी फाइनल प्रवेश गरेको छ। 270 रनको विजय लक्ष्य लिएर आएको थाइल्यान्ड 13.2 ओभरमा 44 रनमै अल आउट भएको हो। मलेसियामा जारी प्रतियोगितामा नेपालको यो पहिलो खेल हो। तर समयमा रहेको थाइल्यान्ड दुवै खेलमा पराजित भएपछि नेपाल र मलेसिया सेमी फाइनल पुगेका हुन्। थाइल्यान्ड आफ्नो पहिलो खेलमा मलेसियासँग पराजित भएको थियो। नेपालका लागि सन्तोष यादवले 5 विकेट लिए। अशोक धामीले 3 ओभरमा 2 मेडल राख्दै 4 रन खर्चेर 3 र कप्तान अभिषेक तिवारीले 4 ओभरमा 1 मेडल राख्दै 21 रन खर्चेर 2 विकेट लिए। नेपाल एक दिवसीय अन्तर्राष्ट्रिय वरीयतामा नेपाल यथावत रहेको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले सार्वजनिक गरेको नयाँ एक दिवसीय अन्तर्राष्ट्रिय वरीयतामा नेपाल 14औं स्थानमा यथावत रहेको छ। नेपाल 38 खेलमा 35 रेटिङका साथ 14औं स्थानमा छ। नेपालले यही हप्ता आईसीसी विश्वकप छनौटका 4 मध्ये 3 खेलमा पराजित भए पनि वरीयता यथावत रहेको हो। एक दिवसीय अन्तर्राष्ट्रिय वरीयताको शीर्ष स्थानमा अस्ट्रेलिया छ। यस्तै पाकिस्तान दोस्रो, भारत तेस्रो, न्युजिल्यान्ड चौथो, इङ्ल्यान्ड पाँचौं, दक्षिण अफ्रिका छैटौं, बङ्गलादेश सातौं, श्रीलङ्का आठौं, अफगानिस्तान नौ र वेस्ट इन्डिज 10औं स्थानमा छन्। नयाँ वरीयता अनुसार नेपालका ब्याटर आसिफ शेख र बलर सोमपाल कामीले एक एक स्थान सुधार गरेका छन्। आसिफ 72औं स्थानमा उक्लिँदा सोमपाल 74औं स्थानमा आइपुगेका छन्। लेबनानले साफ च्याम्पियनसिप 2023 को समूह विजेता बन्दै सेमी फाइनलमा स्थान पक्का गरेको छ। बुधबार भएको समूह बीको अन्तिम खेलमा मालदिप्सलाई 1-0ले पराजित गर्दै लेबनान समूह विजेता बनेको हो। लेबनानको जितमा कप्तान हसान मातुकले गोल गरेका थिए। उनले फ्रीकिकमा गरेको गोल नै निर्णायक साबित भयो। यस जितसँगै लेबनान अपराजित रहेर समूह विजेता बनेको छ। हाल मालदिप्स र बङ्गलादेशको 3-3 अङ्क तथा भुटान अङ्कविहीन छ। सेमी फाइनलमा अब भारत र लेबनान भिड्दैछन्। अर्को सेमी फाइनलमा कुवेतले समूह बीको उपविजेतासँग खेल्नेछ। अस्ट्रेलियाका नाथन लायन लगातार 100 टेस्ट क्रिकेट खेल खेल्ने पहिलो बलर बनेका छन्। इङ्ल्यान्ड र अस्ट्रेलिया बीचको एसेज टेस्ट सिरिजको दोस्रो खेलमा लायनले यो कीर्तिमान पूरा गरेका हुन्। यसअघि लगातार 100 टेस्ट खेल्ने सूचीमा 5 क्रिकेटर छन्। लायन 100 टेस्ट खेल्ने सूचीमा छैटौं र पहिलो बलर बनेका हुन्।
धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। प्रतिनिधि सभाबाट मत विभाजन मार्फत आगामी आर्थिक वर्षको बजेट बहुमतले पारित। गठबन्धन भत्काउने एमालेको प्रयास असफल। ललिता निवासको जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका 4 जनालाई 7 दिन हिरासतमा राख्न अनुमति। सरकारी लिखत कृत्य मुद्दा चलाइने। सुशासनको पक्षमा सरकारले अभियान नै छेडेको प्रधानमन्त्री दाहालको भनाई। भ्रष्टाचार लगायतका विकृतिहरू विरुद्धको लडाईँ नरोकिने उद्घोष। ईश्वरका नाममा शपथ नलिने तत्कालीन प्रधानमन्त्री केपी ओलीले पशुपतिमा राखेको जलहरीको विषयमा सर्वत्र आलोचना। जलहरी प्रकरणमा अनुसन्धान जारी। निर्वाचन कार्यालय जिल्ला प्रशासनमा गाभ्ने प्रस्ताव बजेटबाट हटाइयो। सरकारद्वारा संसदलाई लिखित जानकारी। युक्रेनको रेस्टुरेन्टमा आक्रमण हुँदा 10 जनाको मृत्यु, 61 जना घाइते। सैन्य निशानामा मात्र प्रहार गरेको क्रेमलिनको दाबी। र एसीसी पुरुष अन्डर 16 इस्टर्न जोनमा नेपालको विजयी सुरुवात, थाइल्यान्ड 225 रनले पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।